नमस्ते एन्ड जय मसीह एन्ड ग्रिटिङ्स टु सबैजनालाई रिफर्मा ग्लोबलको तर्फबाट नेपालमा, नेपालभन्दा बाहिर बस्नुभएका दाजुभाइ दिदीबहिनीहरू, विश्वासी जनहरूमा मेरो सादर जय मसीह नमस्कार टक्र्याउन चाहन्छु। आजसम्म तपाईँहरू कुशलै हुनुहुन्छ, परमेश्वरको कृपाले सबैजना चाहिँ प्रभुको अनुग्रहमा बढ्दै जाँदै हुनुहुन्छ भन्ने आशा राखेको छु। प्रभुलाई म धन्यवाद दिन्छु। परमेश्वरले विगतका दिनहरूदेखि लिएर आजको दिनसम्म धेरै महान कार्यहरू गरिरहनु भएको छ। नयाँ नेपालमा नयाँ वर्ष 2083 सुरु भएको छ। नयाँ वर्षको सँगसँगै हाम्रा नयाँ नयाँ योजनाहरू, उद्देश्यहरू, नयाँ नयाँ कुराहरू हामीले परमेश्वरको निम्ति गर्ने सङ्कल्प गरेका छौँ। त्यसैको कारणले आज तपाईँहरूको बिचमा एउटा सेवकाईको लागि तपाईँसँग नम्र निवेदनका साथ परमेश्वरले गर्नुभएका कामहरूलाई लिएर तपाईँहरूको बिचमा हाजिर भएको छु। मेरो नाम हर्क बहादुर खड्का हो। म कुसुन्तीमा बस्छु, तर मेरो चाहिँ पुर्खौली घर चाहिँ मिक्लाजुङ, अहिले हालको मिक्लाजुङ 4, रवि थाम्थुम भन्ने ठाउँमा पर्दछ। तर परमेश्वरको महान योजनामा आज तपाईँ परमेश्वरलाई, जीवित परमेश्वरलाई सेवा गर्दै तपाईँहरूको बिचमा परमेश्वरको राज्य विस्तारमा एउटा सानोभन्दा सानो थोपा अथवा सानोभन्दा सानो योजनालाई पुरा गर्नलाई परमेश्वरले डोर्याउनु भएको छ र तपाईँले गरिदिनु भएका प्रार्थनाको लागि पनि धन्यवाद दिन चाहन्छु। मेरा शुभचिन्तक मित्रहरू, दाजुभाइ दिदीबहिनीहरू, प्रभुका जनहरू, गुरुजनहरू सबैजनाले गरिदिनुको प्रार्थनाको लागि म आभारी छु। मैले ल्याउन खोजेको कुरा चाहिँ तपाईँहरूको बिचमा रिफर्मा ग्लोबल भन्ने चाहिँ ट्रेनिङ जो चाहिँ विशेष गरी तपाईँहरूलाई यो चाहिँ जानकारी दिन चाहन्छु कि संसारभरि वर्ल्ड इभान्जेलिकल अलायन्सबाट यसलाई चाहिँ मान्यता प्राप्त अनि सबैजनाको लागि तयार पारेको सेवकाई यो ग्लोबल रिफर्मा ग्लोबल हो। यसले आज संसारभरि मण्डलीमा अगुवाहरूको खाँचो कसरी परिपूर्ति गर्ने भनेर यो अभियान चाहिँ संसारभरि चलिएको छ। तपाईँहरूको बिचमा यस्तो महान सेवकाईको लागि चाहिँ संयोजनकर्ताको रूपमा म आफै तपाईँहरूको बिचमा हाजिर भएको छु। नेपालको यो सेवकाई, महान सेवकाईको संयोजक हुन पाउँदा म आफैलाई साँच्चै नै प्रभुप्रति धन्यवादी छु र तपाईँहरूप्रति पनि धन्यवादी छु। तपाईँहरूले अहिलेसम्म यो स्रोत साधनलाई मण्डलीका अगुवाहरू निर्माण गर्न, एकअर्कामा सिक्नलाई प्रयोग गर्नुभएको लागि म तपाईँलाई धन्यवाद दिँदछु। आजसम्म चाहिँ यसलाई सिकाउनेहरूको गणना गर्दाखेरि 2750 जना चाहिँ सिकाउने सहजकर्ताहरू चाहिँ नेपालभरि चाहिँ नेपाली भाषीहरूको बिचमा पुगेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विद्यार्थीका रूपमा हेर्ने हो भने 55,000 भन्दा बेसी विद्यार्थीहरू चाहिँ यो सेवकाईद्वारा लाभान्वित हुनुभएको छ। त्यसले गर्दाखेरि यसमा यो पुस्तिकामा विशेष गरी 37वटा सब्जेक्टहरू चाहिँ समावेश गरिएका छन्। बुँदागत रूपमा तपाईँले प्रभुले सिकाउनु भएको सेवकाईमा हामीले सिक्नुपर्ने कुरा छ। यहाँ चाहिँ परमेश्वर प्रभु येशूको जस्तै नेतृत्वमा कसरी अगाडि बढ्ने भनेर विशेष गरी यसमा 11वटा तपाईँको विषयहरू राखिएको छ। त्यस्तै गरेर परमेश्वरको वचनलाई सही रूपमा कसरी प्रयोग गर्ने भनेर तपाईँको चाहिँ यहाँ चाहिँ 11वटा यसमा पनि विषयहरू राखिएको छ। अर्को छ सुसमाचार फैलाउँदै र चेलाहरू बनाउँदै भन्नेमा यसमा 7वटा विषयहरू राखिएको छ। अर्को एउटा छ अन्तिम, ख्रीष्टले जस्तै परमेश्वरका मानिसहरूको हेरचाह गर्ने कुरा चाहिँ यहाँ तपाईँहरूको बिचमा 8वटा विषयहरू राखिएको छ। यसको विशेष गरी चाहिँ सिक्ने तौर तरिका चाहिँ धेरैजसो मानिसहरू पढेर टाउको फुलाएर आउँछन् अनि त्यसपछि टाउकोमा ज्ञान लिएर आउँछन्, तर उनीहरूसँग हातका सिपहरू हुँदैनन्। त्यस कारण उनीहरूको हृदयको चरित्र निर्माण भएको हुँदैन। त्यो कारणले गर्दाखेरि हामी चाहिँ के हुन सक्षम हुनुपर्छ, एकजना पास्टर अगुवा के हुन सक्षम हुनुपर्छ, के गर्न सक्षम हुनुपर्छ, के जान्न सक्षम हुनुपर्छ भन्ने कुरा चाहिँ विशेष गरी जान्न र सक्षम हुने, हुन सक्षम हुने यी कुराहरू चाहिँ यहाँ समावेश गरिएको छ। त्यो कारणले यो पुस्तिकालाई तपाईँले हामीबाट सजिलै प्राप्त गर्नुहुनेछ अथवा तपाईँले रिफर्मा ग्लोबलको वेबसाइटमा अथवा यहाँको क्युआर कोडद्वारा तपाईँहरूले पनि लाभान्वित हुन पाउनुहुनेछ। त्यस्तै गरेर हामीले यसलाई कसरी सिक्ने भनेर तपाईँले यो गाइड बुक पनि हामीले चाहिँ जब हामीले कार्यक्रम गर्छौँ, ट्रेनिङ गर्छौँ, त्यतिखेर हामीले उपलब्ध गराउँछौँ। अब आउँदै गरेको ट्रेनिङहरू हामीले 2 नम्बर प्रदेश र अनि 1 नम्बर प्रदेशमा हामीले गर्ने योजना राखेका छौँ र अनि त्यसपछि बिस्तारै अरू अरू प्रदेशमा पनि हामी पुग्दैछौँ। त्यस कारणले हामीले 3 नम्बर प्रदेशमा हामीले सिकाइसकेका छौँ, हामी 4 नम्बर प्रदेश पुगिसकेका छौँ। त्यो कारणले गर्दाखेरि आउँदा दिनमा तपाईँहरूको आँगनमा, घर छेउमा पनि हामी आउँदैछौँ। त्यसको लागि तपाईँले अगाडि नै हामीलाई सम्पर्क गर्नुहुनको लागि म नम्र निवेदन गर्न चाहन्छु। तपाईँले यो भिडियो हेरेर तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ अथवा तपाईँले यो क्युआर गरेर मैले देखाएको जुम गरेर पनि तपाईँले यसमा इनरोल गर्न सक्नुहुनेछ। त्यस्तै गरेर तपाईँहरूको बिचमा मैले ल्याउन निवेदन गर्न चाहेको कुरा, यसको बारेमा अधिक रूपमा अझै बुझ्नको लागि हामीले आउने मङ्गलबार 28 तारिक अप्रिलमा 7 बजे नेपाली समयमा 7 देखि 8 बजीसम्म हामीले योलाई कसरी सिक्ने भनेर यो सिपको लागि तौर र तरिकाहरूको बारेमा हामीले यहाँ चाहिँ ट्रेनिङ हामीले गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले विज्ञद्वारा, विज्ञ व्यक्तिहरूद्वारा, रिफर्मका चाहिँ ग्लोबल टिमहरूद्वारा हामीलाई प्रशिक्षित गरिँदैछ। र तपाईँलाई यो आह्वान गर्न चाहन्छु, नम्र निवेदन गर्न चाहन्छु कि तपाईँहरू यसमा सहभागी भएर लाभान्वित हुनुहोस्, आशिषित हुनुहोस् र आफ्नो मण्डलीमा यो कुरालाई चाहिँ लगेर सिकेर मण्डलीलाई अग्रगतितिर अगाडि बढाउनको लागि, प्रगतितिर लगाउनको लागि, लानको लागि म यो नम्र निवेदन गर्न चाहन्छु। तपाईँहरूलाई यसैमाद्वारा हामीले गुगल मिटको चाहिँ जानकारी राखिदिएका हुन्छौँ। तपाईँहरूले गुगल मिटद्वारा क्लिक गर्न सक्नुहुन्छ, त्यसको कोड लगाएर गर्न सक्नुहुन्छ। त्यसमा सम्पर्क नम्बर पनि भएको हुन्छ। यदि तपाईँले लिङ्क गर्न सक्नु भएन, लिङ्क चाहियो भने व्यक्तिगत रूपमा तपाईँले नम्बरमा सम्पर्क गरेर पनि तपाईँले लिङ्कमा फेरि पनि जोडिएर तपाईँले जसरी भए पनि तपाईँले यो मिस गर्नुहुन्न। तपाईँले मङ्गलबार 28 तारिक चाहिँ आउने मङ्गलबार, आज शनिबार भयो, आइतबार, सोमबार, मङ्गलबार 7 बजे नेपाली समय 7 देखि 8 बजी हुनेछ। तपाईँले यसलाई कुनै पनि हिसाबले तपाईँले देश विदेश जहाँ जहाँबाट हेर्नुहुन्छ, जहाँबाट पनि हेरेर तपाईँले नेपालीमा हुनेछ, तपाईँले यसमा सहभागी हुन नम्र निवेदन गर्न चाहन्छु। यो समयको लागि र तपाईँले दिनुभएका समयको लागि म आभारी हुनेछु र धेरैभन्दा धेरैको उपस्थितिको लागि मेरा प्रिय दाजुभाइ दिदीबहिनीहरू यसमा सहभागी हुनुहुनेछ। जय मसीह, नमस्कार।